आज यो अन्तर्राष्ट्रिय नर्सिङ दिवसको दिनमा हामीले यसले ब्लड डोनेसन कार्यक्रम पनि गरिरहेका छौँ। यसमा धेरै जसो नर्सेसहरूले पनि ब्लड दिइरहनु भएको छ। अब हामी भरतपुर अस्पतालमै आफ्नै ब्लड बैंक इस्टाब्लिस गर्न खोजिरहेका छौँ, किनभने बिरामीहरूले रगत नपाउने, रगतको अभावको समस्या झेलिरहनु भएको हुनाले अस्पतालमा आउने बिरामीहरूलाई अस्पतालमै व्यवस्था होस् भन्ने हिसाबले अहिले हामीले यो बी ब्लकको ग्राउन्ड फ्लोरमा आफ्नै ब्लड बैंक इस्टाब्लिस गर्न खोजिरहेका छौँ र हामी चाँडै नै सुरु गर्दैछौँ। यसको लागि करिब करिब 90% जति तयारीहरू भइसकेको छ र यसको लागि अस्पताल विकास समितिको तर्फबाट बजेटको व्यवस्थापन गरिएको छ। अहिले हामी सुरुमा चाहिँ ब्लड र ब्लडको सबै प्रडक्टहरू नगरे पनि होल ब्लड, प्याक सेल अनि पिआरपी, एफएफपी लगायतका प्रडक्टहरू चाहिँ हामी सुरुको स्टेजमा सुरु गर्छौँ र यसलाई चाहिँ हामीले यो टेकुको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट हामीले ब्लड ब्याङ्क सञ्चालनलाई स्वीकृति लिने क्रममा छौँ।
नमस्ते, म उर्मिला कँडेल, ल्याब इन्चार्ज र अहिले स्थापना जेठ 1 गतेबाट भरतपुर अस्पतालमा स्थापना हुन गइरहेको रक्तदान केन्द्रको फोकल पर्सन छु। हामीले यस भरतपुर अस्पतालमा रगतको अभावलाई महसुस गरिकन यही जेठ 1 गतेबाट हामी आफ्नै रक्तदान केन्द्र स्थापना गर्दैछौँ। त्यसको पूर्व तयारी अनुरूप आज यस अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसर पारेर हामीले रक्तदान कार्यक्रम गरेका छौँ र यहाँ सङ्कलन भएको रगत हामी अब आफ्नै रक्तदान केन्द्रमा राख्नेछौँ र त्यहीँबाट बिरामीहरूको लागि रगत वितरण गर्नेछौँ। र अब समय समयमा हामी यसरी नै रक्त कलेक्सन गर्ने र रगतको वितरण गर्ने गर्दछौँ। तयारीका लागि हामीले एउटा ब्लड ब्याङ्क स्थापना गरिसकेका छौँ। त्यसको लागि इन्फ्रास्ट्रक्चर रुमदेखि लिएर चाहिने आवश्यक सरसामानहरू र म्यान पावरहरू पनि तयार भइसकेको छ।